इन्टरभ्यूहरूमा चाहिँ प्रायः तपाईँ र वर्षाजी हिँडिरहनु भएको छ नि त, नाजिर वर्षा होइन, तर नाम चाहिँ अब वर्षा र पलको जोडिन थालेको छ कि किन हो?
हजुर। त्यो राम्रो नि, राम्रो नि।
त्यो एउटा गीतले
जताबाट होइन,
आरिस लाग्दैन
गर्दा।
आरिस त लाग्दैन, जताबाट पनि मेरो वीरको नाम आउँदा त म त एकदम खुसी नै हुन्छु। खै बनाइदिनु न त कन्ट्रोभर्सी।
तपाईँको? के कन्ट्रोभर्सी भनौँ?
आफै भन्ने कि के के बनाउनु मन छ।
नमस्कार अनि स्वागत छ सूत्र इन्टरटेनमेन्टमा। सूत्र इन्टरटेनमेन्टको साथमा छु म सृष्टि र मेरो साथमा ज्येष्ठ 3 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र वीर विक्रम 2 को प्रमुख दुई पात्र हुनुहुन्छ। एकजना चाहिँ हुनुहुन्न होइन, यहाँले किन ल्याउनु भएन यताउति भनेर सोध्नुहुन्छ होला, त्यसैले म सुरुमै भन्छु पल शाह आफ्नै फिल्मको सुटिङमा व्यस्त हुनुहुन्छ र उहाँको टाइम हुने बित्तिकै उहाँलाई पनि हामी सूत्र इन्टरटेनमेन्टमा लिएर आउने नै छौँ। र अहिले चाहिँ मसँग हुनुहुन्छ नाजिर हुसेन, त्यसै गरी वर्षा शिवाकोटी, उहाँहरूलाई स्वागत गरौँ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
Welcome.
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम।
एकदमै।
डेको एन्डतिर पनि आइसकेका छौँ होइन, कतिको थकान भइरहेको छ प्रमोसनको दौडधुपले गरेर?
हजुर। अलिअलि एक्साइटेड पनि हुन्छ होइन, फिल्मको प्रमोसन जाने भन्ने बित्तिकै अर्कै इनर्जी पनि हुन्छ। सबैजना दर्शकहरूलाई भन्न पाउँछौँ हाम्रो फिल्ममा यस्तो यस्तो छ, यसरी आउँदैछौँ भनेर हामी होइन, रमाइलो पनि लाग्छ। अनि अफकोर्स बिहानदेखि बेलुकासम्म जाँदा चाहिँ अलिकति थाक
अलिकति रस।
रेस्ट कतिको पुगिरहेको हुन्छ? किनकि बिहानै पनि उठ्ने बित्तिकै रेडी भएर हिँड्नु परिहाल्यो, बेलुका पनि लेट नाइट पुग्नुहुन्छ होइन, कसरी म्यानेज गरिरहनु भएको छ त्यो टाइमलाई?
हो। हजुर हजुर। कफी हो मलाई चाहिँ इनर्जी दिने। म चाहिँ एकदम कफी एडिक्टेड हो, अनि कफीले इनर्जी दिइरहेको हुन्छ मलाई। अब अहिले पनि हामी यहाँको काम सकेर फेरि डबिङतिर जाँदैछौँ।
डबिङमा जाँदैछ।
हजुर।
हजुर।
डबिङ आजबाट सुरु हुँदैछ या?
होइन होइन, सकिसक्यो।
ए
अब अलिअलि फिलअपको लागि, किनभने अब हाम्रो भर्खरै स्कोरिङ सकिएको छ। अनि दाईलाई चाहिँ अब चित्त नबुझेको ठाउँहरूमा चाहिँ हामी फेरि।
म फेरि सोधिहाल्छु यहाँलाई पनि होइन, तपाईँलाई पनि डबिङ चाहिँ एकदम पर्फेक्ट चाहिन्छ अरे कि, एक्टिङ जस्तो गराएको छ नि होइन सेम त्यस्तै गर्नुपर्छ अरे, त्यो भएन अब हुन्छ नि अरूले ल ल यति भए हुन्छ भनेर भन्दाखेरि पनि नाइ त्यो त्यति बेला मैले त्यो फिल्ममा गरेको थिएँ त्यही फिल चाहिन्छ भनेर भन्ने गर्नुहुन्छ अरे, यो कतिको सत्य हो?
सत्य हो, म चाहिँ अलिक धेरै टाइम लाउँछु डबिङमा। नर्मली एक दुई दिनमा सकिने चिजलाई पनि एक हप्ता लाएर गरिरहेको हुन्छु। नाटक गर्छु कि म चाहिँ, ओहो घाँटी दुख्यो दाइ, म भोलि आएर गर्छु भनेर भन्छु। किनभने मलाई चाहिँ तपाईँले भन्नुभयो कहिलेकाहीँ चाहिँ हुन्छ यहाँ बिहानदेखि कुनै कुराले प्रफुल्लित बनाइरहेको छ, अनि डबिङमा गएर चाहिँ त्यो स्याड डायलगहरू बोल्नु परिरहेको दिन चाहिँ त्यो फिल नै आइरहेको हुँदैन कि, किनभने सडनली चाहिँ हुँदै हुँदैन मेरो। अनि भोलिपल्ट चाहिँ मुड बनाएर आउँछु म भनेर चाहिँ भनिरहेको हुन्छु।
यहाँलाई चाहिँ कति गाह्रो लाग्छ या एकदम इजी लाग्छ एक्टिङ र डबिङलाई कम्पेयर गर्दाखेरि?
डबिङ अझै गाह्रो हो नि, किनभने एक्टिङमा चाहिँ हामीसँग त्यो इन्भाइरोमेन्ट हुन्छ, सबै क्यामेरादेखि लिएर सबै एउटा मुडमा हुन्छ होइन।
गाह्रो।
डबिङमा चाहिँ एउटा एउटा एक्लै कोठामा बसेर फेरि त्यही चिज त्यो मुडमा अझ डबिङ एकदमै इम्पोर्टेन्ट पनि हुन्छ होइन, भने जस्तो ठ्याक्क मिलेन भने फेरि त्यो क्यारेक्टरलाई म्याच हुँदैन। सो अलिकति टफ हुन्छ डबिङ चाहिँ।
अब क्यारेक्टरको कुरा गरौँ होइन, कस्तो छ अब वीर विक्रममा चाहिँ हामीले हेरिहाल्यौँ होइन, एकजना वीर अर्को विक्रम, यहाँ पनि वीर र विक्रम त हुनुहुन्छ, सँगसँगै बादल पनि हुनुहुन्छ, यो कसरी अलिकति पोर्ट्रेट कसरी भएको छ थोरै खुलाइदिनु न वर्षाजी।
हजुर।
वीर विक्रम भन्ने बित्तिकै अब चलचित्र त एउटा फ्रेन्डसिप, मेन मुख्य चिज भनेकै फ्रेन्डसिपको बारेमा हो होइन। त्यहाँ आउने अरू क्यारेक्टरहरू चाहिँ इन्फ्लुएन्सिङ क्यारेक्टर हो जस्तो लाग्छ मलाई, जस्तै इन्फ्लुएन्स वीर विक्रमलाई चाहिँ इन्फ्लुएन्स गर्ने क्यारेक्टरहरू हो। र पक्कै पनि मुख्य पात्रमा अब वीर विक्रम भइसकेपछि दुईजना हिरो भइसकेपछि हिरोइन त हुन्छ नै, हिरो हिरोइन भएपछि भिलेन पनि हुन्छ होइन।
अभियसली
सो यो यसपालि चाहिँ त्रिकोणात्मक भन्दा पनि चारजना, के भन्छ त्यसलाई, चार कोणात्मक अथवा रेक्ट्याङ्गुलर,
चार कोणा, चार कोण, षट्कोण भन्छ, रेक्टेङ्गल,
रेक्टेङ्गुलर, रेक्टेङ्गुलर नेपालीमा के भन्छ?
स्क्वायर, स्क्वायर के स्क्वायर,
स्क्वायर स्क्वायर अथवा रेक्ट्याङ्गल जे भन्दा पनि भयो। जस चारवटा
चारवटा एङ्गल छ।
चारवटा एङ्गल छ।
एङ्गल्स छ,
यसपालि चाहिँ मायाको चारवटा एङ्गल छ।
अलिकति डिफ्रेन्ट छ।
एकै खालको माया हो या फरक फरक खालको माया हो?
होइन, अफकोर्स मान्छे फरक भइसकेपछि माया पनि फरक नै हुन्छ।
मायाकै कुरा गरौँ त एकछिन, किन एक्सपोज गर्नु भएको छैन अहिलेसम्म मायाको कुरा यहाँहरू दुवैजनाले?
गरौँ न, मैले त गरेको छु।
गर्नुभएको छ? मैले सुनेको छैन नि त।
कहिले गरे थाहा छैन।
होइन, कुन मायाको एक्सपोज गर्ने भन्ने कुरा हुन्छ नि त।
त्यही त मैले भन्न खोजेको,
लाइक
उहाँले चाहिँ
मैले अब यहाँहरूले एक्सपोज गर्नु भएको छैन, कुन माया एक्सपोज गर्नु भएको छैन त्यही भन्न खोजेको।
मैले त गरिरहेको हुन्छु, मेरो साथीहरूसँगको माया एक्सपोज गरिरहेको हुन्छु, मेरो आमाजी, मेरो फ्यामिलीको।
साथीहरूको अब गरेको त गरेको भइहाल्यो होइन, नगरेको भने कि अब सबैजना एडल्ट हुनुहुन्छ होइन, गुड लुकिङ, अब एउटा हुन्छ नि एक्टर एक्ट्रेस हिरो हिरोइन भइसकेपछि हुन्छ नि माया गर्ने हुन्छ नि त, धेरै हुन्छ नि त।
हजुर। त्यही अलिकति कोण नै खोजिरहेको छु कि जस्तो लाग्छ होइन, त्यो मायाको लागि चाहिँ। तपाईँले भन्नु जीवन सङ्गिनी बन्न बन्न पनि सक्ने, बन्न नसक्ने पनि माया चाहिँ छ कि छैन भन्न खोज्नु भएको होला।
या ओ एक्सपोज नगर्नुभएको त यही त छ नि।
हजुर, त्यो चाहिँ अब कुनै दिन भयो भने चाहिँ म पहिला म रिलेसनमा हुँदा चाहिँ म मजाले नै खोलेरै बोल्ने लिएर हिँड्ने गर्थेँ। सो अब अहिले चाहिँ छैन, त्यो नभएको चिजलाई चाहिँ छ भन्न नि मिल्दैन।
ओके, हुन्छ नि अब मुभी इन्डस्ट्रीमा लागिसकेपछि होइन आफ्नो आफ्नो पार्टनर चाहिँ त्यही इन्डस्ट्रीको भए पनि अथवा नभए पनि त्यो धेरै हुन्छ नि मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ भनेर भन्छ, कतिको सत्य हो?
भन्नाले आफ्नै पार्टनर
आफ्नो पार्टनर अनि ब्रेकअप हुनुको रिजन हुन्छ नि त, अब
एउटै लाइक
ए
यो इन्डस्ट्रीमा आइसकेपछि ब्रेकअपहरू एकदम धेरै हुन्छ भन्छ होइन,
त्यो त अपवाद हो।
अपवाद हो?
होइन, अब डिपेन्ड्स आफ्नो पार्टनर कस्तो छ भन्नेमा पनि होइन।
It's depend upon us also जस्तो लाग्छ क्या, म कसरी प्रेजेन्स हुन्छु भन्ने कुरा हो।
त्यो पनि हामीले कसरी कन्ट्रोल गर्छौँ र उहाँले कसरी बुझ्नुहुन्छ हामीलाई र यो इन्डस्ट्रीलाई कतिको बुझेको हुनुहुन्छ होइन, त्यसमा पनि भर पर्छ यस्तो कुराहरू चाहिँ। अब अभियसली यो फिल्डमा आइसकेपछि टाइमिङको कुराहरू आउँछ, रिलेसनको कुराहरू, अब जस्तै हामीले हरेक चलचित्र खेल्यौँ त्यहीसँग नाम जोडिरहेको हुन्छ होइन। सो यस्तो सानसानो कुराहरूले चाहिँ इफेक्टिभ इन्सेक्योर गराउँछ पनि र कतिको उहाँहरूलाई इफेक्ट हुन्छ भन्ने कुरा पनि हो।
इन्सिक्योर गराइदिइहाल्छ होइन।
एउटा कुरा नि होइन, अब इन्टरभ्यूहरूमा चाहिँ प्रायः तपाईँ र वर्षाजी हिँडिरहनु भएको छ नि त, नाजिर वर्षा होइन, तर नाम चाहिँ अब वर्षा र पलको जोडिन थालेको छ कि किन हो?
हजुर, त्यो राम्रो नि, राम्रो नि।
त्यो एउटा गीतले
आरिस लाग्दैन?
जताबाट होइन आरिस त लाग्दैन, जताबाट पनि मेरो वीरको नाम आउँदा त म त एकदम खुसी नै हुन्छु होइन।
गर्दा
पलजीको नाम आउँदा जताबाट नि खुसी हुन्छु। अनि लाइक बिहाइन्ड the scene हामी एकदम मिल्ने साथी पनि हौँ होइन। अनि जेलसी चाहिँ हुँदैन, मलाई त कहिले नै हुँदैन त्यो कुराहरूले। नाम जोडिनै पर्छ भन्ने पनि छैन, जोडिएन भने लाग्दैन, किनभने ऊ मेरो एकदम अच्छा मित्र हो। So I'm happy who she is for me.
okay, होइन अब पहिला चाहिँ पल र आँचलको नाम धेरै जोडिन्थ्यो, अहिले चाहिँ पल र वर्षा जोडिन थालेको छ कि। तर इन्टरभ्यूहरू पनि एकदम कमै दिइरहनु भएको हुन्छ यहाँहरू दुईजनाले त, एकदम कमै होला अहिले वीर विक्रम टूको टाइममा त होइन।
दुईजनासँगै त हामीले एउटा मात्रै दिएको होला अहिलेसम्म, त्यो पनि सुटिङको बेलामा।
तर नाम चाहिँ फेरि अब उता जोडिरहेछ कि।
हजुर, होइन त्यो त अब यस्तो हो, सँगै फिल्ममा काम गरिसकेपछि सँगै स्क्रिनमा एउटा रोमान्टिक पेयरिङ भएर देखिसकेपछि मान्छेहरूले त्यो भन्नु स्वाभाविक नै हो।
ओके, नाजिरजीको त फ्यान कति धेरै हुनुहुन्छ होइन, एकदम धेरै माया गर्ने एकदम धेरै फ्यान हुनुहुन्छ होइन, त्यो फ्यानले पेयरिङ चाहिँ किन नगरिदिनु भएको अहिलेसम्म काम गरेको एक्ट्रेसहरूसँग?
फ्यान्सहरूले किन पेयरिङ?
पेयरिङ अब फ्यानहरूले पेयरिङ गरिदिने बानी छ नि त अहिले होइन, अब नाजिरजीको चाहिँ किन पेयरिङ नगरिदिनु भयो होला?
ए खै उहाँहरूले चाहेको जस्तो नभेटेको छैन, छैन, मलाई कसैप्रति गुनासो छैन होइन।
गुनासो छैन?
अनि खै बेला नभएको कि मेरो।
अहिले बच्चै छु भन्नुहुन्छ होइन,
होइन होइन, बच्चा त छैन, बच्चा भन्न खोजेको होइन, तर
ऊ व्यवहारले मात्रै बच्चा हो
बच्चा टाइपको व्यवहार छ उहाँको।
अलिअलि।
अलिकति अलिअलि।
कुरा सम्झु न त सुटिङ टाइमको, सुटिङ टाइम त अब कति टाइम तपाईँहरू सँगै स्पेन्ड गर्नुभयो होइन, कस्तो लाग्यो एकअर्का यहाँहरूलाई चाहिँ?
भन, भनिदेऊ आज खुलेर भनिदेऊ, सूत्र इन्टरटेनमेन्टमा मजाले भनिदेऊ त।
खुलेर भन्नु।
होइन, नाजिर चाहिँ एकदमै अलिकति इन्थुजियास्टिक मान्छे हो होइन, लाइक के कहाँ के एकदमै अपडेटेड अनि कहाँ के भइरहेको हुन्छ उसलाई चाहिँ त्यो सबै जानकारी हुनुपर्छ कि, लाइक एकदमै त्यो सोधीखोजी गरिरहने, के भइरहेछ कसो भइरहेछ सबै कुरा त्यो निहालिरहने, हेरिरहने, अब्जर्भ गरिरहने त्यो टाइपको भएर चाहिँ अलिकति इन्थुजियास्टिक जस्तो देखिन्छ। र उसलाई भेट्दाखेरि चाहिँ फर्स्ट टाइम मैले भेट्दा पनि मलाई त्यही फिल भएको थियो र I think धेरैजनालाई त्यो फिल हुन्छ होला कि कति वर्षदेखिको साथी हो हामी जस्तो फिल गराउँछ क्या उसले, उसको स्पेसियालिटी चाहिँ त्यो छ फर्स्ट भेटमै के, like he is very comfortable. को आर्टिस्टमा त्यो एउटा comfort John भयो भने चाहिँ काम गर्न एकदमै सजिलो हुन्छ।
Thank you,
र अहिले अब प्रमोसनमा हामी यति हिँडिरहेछौँ, एकअर्कालाई चिन्ने मौका पनि अलिअलि पाइरहेछौँ होइन, र सुटिङमा पनि टाइम स्पेन्ड भयो, त्यो हेर्दाखेरि चाहिँ ऊ एकदमै फुल अफ लाइफ खालको मान्छे छ जस्तो लाग्छ।
यहाँ चाहिँ अब जोसँग काम गर्नुहुन्छ होइन, अब अगाडि पनि धेरै एक्ट्रेसहरूसँग काम गर्दै आउनुभएको छ होइन, सबैले चाहिँ एकदम गुड फ्रेन्ड होइन, एकदम हुन्छ नि काम गर्न सजिलो भनेर तपाईँको प्रशंसा गरिरहनु भएको हुन्छ होइन, तपाईँसँग के सोच्छ कि त्यस्तो सबैलाई एकदम क्लोज बनाइहाल्ने?
thank you. खै थाहा छैन, म चाहिँ कस्तो लाग्छ भन्दाखेरि दुःख भन्ने कुरा अलिकति स्याडनेस हुन्छ नि, त्यो कालो दिन कालो समय सबैजनासँग हुन्छ। अनि म जब घरबाट निस्किन्छु म सधैँ त्यो कुरालाई चाहिँ त्यो अन्त्य राखेर हिँड्न मन पराउँछु होइन, किनभने थाहा छैन, सटिक नै छैन नि त हाम्रो जिन्दगी, हाम्रो कामहरू सधैँको लागि होइन नि त। सधैँको लागि जो हुने चिज भनेको चाहिँ मान्छेहरू हो होइन, म सँगै नभए पनि मेरो लागि दुई शब्द कतै बोलिदिने या मेरो लागि दुई शब्द कतै भनिदिने मान्छेहरू मलाई मनपर्छ त्यो चिजहरू चाहिँ। अनि म सधैँ म जहाँ हुन्छ मलाई चाहिँ माहौल बनाएर बस्न मन लाग्छ, हाँसोस् मान्छेहरू होइन, घरमा भइरहेको दुःखहरू पनि बिर्सियोस् भनेर चाहिँ रमाइलो गर्न रमाइलो लाग्छ।
ओके, अब वर्षाजीको अलिकति तारिफ गर्नु पऱ्यो नि त, उहाँले अब अघि कस्तो मजाले तारिफ गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ।
वर्षाको कुरा गर्ने हो भने चाहिँ ऊ एकदमै धेरै राम्रो कलाकार भन्छु म होइन। अनि अब हिरोइन भन्दा पनि मलाई चाहिँ ऊ एकदमै राम्रो अच्छा कलाकार भन्ने चाहिँ फिल हुन्छ। अफकोर्स राम्री छ, त्यो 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 मातहतमा चाहिँ मैले हिरोइन भनेर त्यो एउटा त्यो बिन्दुमा एउटा रेखाभित्र चाहिँ उसलाई बाँध्न चाहिनँ, तर जुन हिसाबले मैले उसँग काम गरेँ त्यो हिसाबमा चाहिँ उसको जुन हिसाबले काम हेरेँ पनि पछिल्लो फिल्महरू जुन हेरिरहेको छु अनि सँगै काम गर्ने मौका पाउँदा चाहिँ ऊ चाहिँ ए होइन म राम्री छु, यो क्यारेक्टर चाहिँ म गर्दिनँ भन्ने टाइपको मान्छे छैन क्या।
या।
ऊ हुन्छ नि एकदमै धेरै मान्छे, म उसलाई एक शब्द म सधैँ भनि नै रहन्छु, बोल्ड भन्छ नि हामीले, त्यो कटु लाएर हिँड्ने, फोटोसुट गर्ने या त्यो टाइपको बिकिनीमा सुट गर्नेहरू चिजहरूलाई चाहिँ हामी बोल्ड भन्छौँ। तर कुर्ता सुरुवालमा चाहिँ ऊ बोल्ड देखिन सक्ने पात्र हो जस्तो लाग्छ। वीर विक्रममा पनि लाइक मैले उसलाई भनेँ, लाइक स्टोरी पढ्दा पनि लाइक मैले तिमीलाई फोन पनि गरेको थिएँ है, स्टोरी पढ्दा पनि लाइक सुरुवाल कुर्तामा जुन हिसाबले तिम्रो क्यारेक्टर पोर्ट्रेट भएको छ यस्तो बोल्ड छ क्यारेक्टर भन्ने भएको छ होइन। अनि केयरिङ छ ऊ एकदमै, ऊ झट्ट खुलिहाल्दैन तर पनि ऊ साथी बनिहाल्यो भने चाहिँ कस्तो त्यो लङ टर्मसम्म त्यो एकदम धेरै केयरिङ गरेर अरूको इमोसन्सहरूलाई चाहिँ रेस्पेक्ट गर्ने खालको मान्छे छ।
ओके। यो चाहिँ अगाडि हाम्रो कुरा हुँदाखेरि पनि यहाँले भन्नुभएको थियो, म हत्तपत्त कोहीसँग खुलिहाल्दिनँ, खुलिहालेँ भने एकदम उहाँले चाहिँ रियल वर्षा देख्नुहुन्छ भनेर टाइपको कुरा गर्नुभएको थियो होइन।
हो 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 हो, त्यो चाहिँ हो।
यहाँ चाहिँ जे बोले पनि जे लेखे पनि एकदम कन्ट्रोभर्सी भइदिन्छ कि होइन, तर तपाईँले रियलिस्टिक नै लेख्नुभएको हुन्छ नि, तर कन्ट्रोभर्सी भइदिन्छ होइन, अब एकदम हट न्युज बनिदिन्छ होइन।
हजुर,
तर अब यहाँ चाहिँ अब मैले चाहिँ अहिलेसम्म थाहा छैन नाजिर हुसेन कन्ट्रोभर्सीमा आएको चाहिँ अहिलेसम्म थाहा छैन। तपाईँ भएको कुरा पनि अब नबोलौँ भनेर चुपचाप बस्नुहुन्छ या कन्ट्रोभर्सीमा आउन त होइन, कन्ट्रोभर्सीमा आउनु भएको छैन
बोल्छु त म त होइन,
बोलेर आउँछ।
भन्न खोजेको होइन।
म लेख्दिनँ त्यो फरक कुरा हो, तर म यसरी अन्तर्वार्ताहरूमा त बोलिरहेको हुन्छु आफूलाई चित्त नबुझ्ने कुराहरू, स्टोरियो टाइपको कुराहरू।
त्यो स्टेटसले पनि फरक पार्दो रहेछ कि, जस्तै हामी स्टेटस लेख्छौँ त्यो रहिरहन्छ, मान्छेहरूले रिपिटेड आइरहन्छ, हेरिरहन्छ होइन। अब बोलेको कुरा त एकछिन सुन्छ बिर्सिन्छ नि त मान्छेहरूले, चाँडै नै रियाक्ट हुँदैन, सो त्यो भएर पनि होला।
होला होला,
त्यही भएर हो होइन। यस्तो अब उहाँ तपाईँले I mean होइन, कसैले चाहिँ केही बोलिहाले पनि, बोले पनि लेखे पनि कन्ट्रोभर्सीमा आउँछ, कसैले जति जे भने पनि केही हुन्न कि त्यो त्यहीँ सकिन्छ।
त्यो अब त्यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने
हो, ए यसलाई चाहिँ के कसरी रिलेट गर्नुहुन्छ कि कसरी यसलाई चाहिँ अब तपाईँको
खै बनाइदिनु न त कन्ट्रोभर्सी, आफै भन्ने कि के के बनाउनु मन छ
के कन्ट्रोभर्सी भनौँ यस्तो यस्तो पनि हुन्छ कि क्या अरे के
त्यो राम्रै हो, कन्ट्रोभर्सीमा आइरहनु राम्रो भन्दा पनि इन्टेन्सनली आउनु चाहिँ त्यो राम्रो होइन। तर तपाईँले
होइन।
ट्रुथ बोलेर आउँदाखेरि
जे गरिरहनु भएको छ त्यो चिजको न्युज।
कसैले सत्य बोल्दाखेरि त्यो चिजलाई मान्छेहरूले खोजनीति गरिरहेको छ भने त नराम्रै कमेन्ट आए पनि एक हिसाबले हेर्दाखेरि चाहिँ त्यो सत्य कुरा सबैको कानमा पुग्नु, सबैको मन मस्तिष्कमा बस्नु भनेको त राम्रै चिज हो नि, होइन र?
हो, पक्कै पनि हो होइन। फेरि वीर विक्रम टूतिरै फर्किहाल्यौँ होइन।
हस्,
वीर विक्रम 2 चाहिँ कस्तो तपाईँलाई चाहिँ के त्यसको हुन्छ नि मेन एउटा फ्याक्टर हुन्छ नि, त्यसले चाहिँ आहा म यो गर्छु, यो फिल्म जसरी भए पनि गर्छु, मलाई प्रपोजल आयो मैले फिल्म गर्छु भनेर चाहिँ केले चाहिँ एट्र्याक्ट गर्यो एउटा मेन फ्याक्टर
अब सुरुवाती दिनबाट मैले के अरे इतिहास सुनाउन थालेँ भने चाहिँ अलि लामो हुन सक्ला होइन।
सर्टकटमा?
पहिला चाहिँ अब म मने भन्ने क्यारेक्टर वीर विक्रम 2कै 1कै क्यारेक्टरमा थिएँ, अनि त्यो चाहिँ पुरानै स्टोरीलाई चाहिँ हामीले रिलेट गरेर बनाएको थियो।
या वानको।
अनि पछि फेरि 81 टेक्निकल प्रब्लमहरूले गरेर चाहिँ हामीले नयाँ कथामा बनाउने भयौँ। मिलन दाइले फोन गर्नुभयो अनि सरप्राइज छ ल आऊ अफिस भन्नुभयो। अनि दाइले स्टोरी सुनाउनु बोलाउनु भयो, सबैजना बसेर स्क्रिप्ट पढ्यौँ। अनि त्यहाँनिर त क्यारेक्टरै थिएन क्या, मनेको क्यारेक्टर नै थिएन। अनि एक दुईजना सपोर्टिङ क्यारेक्टरहरू थियो। अनि I was dreaming के लाइक त्यही मध्ये कुनै भन्नुहुन्छ होला भन्ने भइरहेको थियो। दाइले चाहिँ विक्रम चाहिँ तिमी हो है नाजिर भन्नुभयो। अनि I was like कस्तो राम्रो छ त्यो क्यारेक्टर नै, कस्तो राम्रो छ।
My God.
स्क्रिप्ट पढ्दाखेरि नै कस्तो लोभलाग्दो क्यारेक्टर थियो कि वीर विक्रम चाहिँ।
ओके, मिलन दाईले चाहिँ होइन विक्रम चाहिँ तिमी है भन्दाखेरि तपाईँको कस्तो रियाक्सन थियो त्यति बेला ठ्याक्क सम्झिँदाखेरि?
अब त्यो के भन्ने, त्यो म खुसी भएको थिएँ,
होइन, तपाईँ त अगाडि किन सपोर्टिङ क्यारेक्टर होला भनेर सोचिरहनु भएको थियो नि, एक्कासी अब विक्रम लिड।
त्यो अब हुन्छ नि काम, मैले अघि नै भने होइन, त्यो कामको जर्नीले चाहिँ जुन हिसाबले म चोर बनाउँदै गएको छ अनि लाइक मनमा खुसी भइरहेको त हुन्छ नि अफकोर्स होइन। एउटा कलाकारलाई लोभ पनि हुन्छ होइन नर्मली। अब सपोर्टिङ एक्टर क्यारेक्टरहरू गरिरहेको, अनि कसैले लिडिङ एक्टरको रूपमा, लिडिङ क्यारेक्टरको रूपमा चाहिँ अप्रोच गर्दा त अफकोर्स खुसी लाग्छ, किनभने मलाई काम देखाउन चाहिँ मन हो होइन। म लाइक हिरो या सोलो हिरो या सोलो हिरोइन या लाइक हुन्छ नि त्यो हिसाबको जुन कुराहरू आइरहेको हुन्छ नि त मार्केटमा, अनि त्योभन्दा नि मलाई चाहिँ स्पेस चाहिँ चाहिरहेको थियो जहाँ चाहिँ मैले मेरो काम देखाउन पाऊँ भन्ने भइरहेको थियो। सो I think वीर विक्रम हेरिसकेपछि मुभी इन्डस्ट्रीकै सबैजनालाई या दर्शकहरूलाई चाहिँ जुन कुरामा बसिरहनु भएको मैले पाइरहेको म्यासेजहरू, नाजिर दाई तपाईँ अब होइन पहिलाको भन्दा कति चेन्ज पनि भइसक्नुभयो, सो अब चाहिँ अलिकति हिरोमा देखिनु न भन्ने जुन आइरहेको थियो।
लिड एक्टर हुनु पर्यो।
अनि नर्मली हाम्रो मिडियाकर्मी अनि हाम्रो फिल्म मेकर्सहरू नै बसिरहँदा कतिवटा प्रोग्राम भेट हुँदाखेरि चाहिँ भन्नुहुन्थ्यो लाइक पहिलाको भन्दा कस्तो राम्रो भएछ तिमी है, अब त अलिकति अब उसमै आऊ खोज त्यस्तै स्क्रिप्ट छान भन्नुभएको थियो। अनि उहाँहरूले भनी पनि रहनु भएको, यता मिलन दाइले ठ्याक्क अप्रोच पनि गर्नुभएको, अनि कस्तो जुरेको।
ठिक्क प्रपोज पनि। यहाँ चाहिँ कसरी जोइन हुनुभयो वीर विक्रम 2सँग र के के फ्याक्टर, I mean के चिजले चाहिँ ओके म गर्छु भनेर रेडी गरायो?
होइन, गर्ने भन्दा पनि अब एउटा अलरेडी एउटा सक्सेसफुल मुभीको सिरिज बन्न लागेको छ भनेपछि त कसलाई लोभ हुँदैन र होइन, हामी कलाकार हो। मन थियो उहाँसँग मिलन दाको टिममा काम गर्ने एकदमै मन थियो, उहाँको चलचित्रहरू पनि हेरिरहेको सबै राम्रो होइन। र पछि चाहिँ हामी चाहिँ त्यति भेटघाट हाम्रो भएको थिएन, फेसबुकमा मात्रै हाम्रो विशेषहरू चाहिँ सेयर हुन्थ्यो क्या। अनि मैले चाहिँ लिलीबिलीको ट्रेलर के गीत हेर्दाखेरि चाहिँ मैले विस सेयर गरेको थिएँ, लाइक एकदम मन पऱ्यो यताउति भनेर भन्दाखेरि चाहिँ त्यहीँबाट हाम्रो कुरा आउँदै गर्दाखेरि अब के छ नेक्स्ट प्रोजेक्ट भन्दाखेरि चाहिँ वीर विक्रम 2 छ, मैले सोचिरहेको छु तिमीलाई भनेर भन्नुभयो। अनि पछि एक दुईचोटि भेट भइसकेपछि चाहिँ सबै कन्फर्म भएपछि अनि कन्फर्म भएको।
अनि के चाहिँ क्यारेक्टरको चाहिँ हुन्छ नि, अब ओ my God, कसै कसैको ड्रिम क्यारेक्टर नै त्यो क्यारेक्टर प्रपोज भएर आउँछ होइन,
उता हाम्रो फिल्मको सोल हो, सोल बादल।
सोलो त्यसले नै एट्र्याक्ट गर्यो।
एकदमै सेन्टर क्यारेक्टर हो होइन, अब एकदमै राम्रो क्यारेक्टर छ, पहिला गरेको मुभीहरूभन्दा पनि अलिकति डिफ्रेन्ट छ योपालि। जस्तै अघि उसले भने जस्तै हो, अलिकति सुरुवाल कुर्तामा बोल्ड क्यारेक्टर छ, एटिट्युड वाइज होइन, सबै पर्सनालिटी वाइज एकदमै बोल्ड क्यारेक्टर। र I think मेरो स्टोरीबाट चाहिँ एउटा सन्देशमूलक चिजहरू पनि आउँछ, सो सोसाइटीसँग रिलेटेड कुराहरू छ, सो यसले चाहिँ अलिकति स्पेसल बनाउँछ जस्तो लाग्छ।
अहिले रिसेन्ट रेस्पोन्स चाहिँ कस्तो छ गीत ट्रेलरबाट चाहिँ?
एकदमै राम्रो। म त एकदमै खुसी छु जुन हिसाबको आइरहेको छ होइन, लाइक हाम्रो साथीहरूबाटै होइन, अझ स्पेसली लाइक फिल्मकर्मी साथीहरूबाटै पनि जुन हिसाबको रेस्पोन्सहरू पाइरहेको छौँ, अफकोर्स दर्शकहरूबाट पनि यस्तो राम्रो राम्रो कुराहरू गर्न सुन्न पाउँदा चाहिँ कस्तो प्रफुल्लित बनाउँछ त्यो चिजहरू।
एकदमै राम्रो रेस्पोन्स आइरहेछ।
त्यसले झन् एक्साइटमेन्ट बढाइरह होला रिलिजको लागि है।
हो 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 नि।
ओके, अब छिटो नै टुरमा पनि जाँदैछ भन्ने सुनिएको छ, कहाँ कहाँ जाँदैछ त्यो पनि भनिदिनुहोस्, हाम्रो दर्शकहरू पुग्नुहुन्छ नि त त्यहाँनिर।
यस, हामी पोखरा आउँदैछौँ शुक्रबार, त्यसै गरी शनिबार चितवन।
चितवन।
ओके, स्पेसल प्रिमियर पनि हुन्छ भन्ने हल्ला छ।
हजुर,
यसपालि हामी बैजनी
पर्पल कार्पेट हुँदैछ यसपालि चाहिँ, रोयल प्रिमियर भनौँ त्यसलाई, जुन एउटा कलाकारहरूलाई चाहिँ हाम्रो टिमले चाहिँ राजकीय सम्मान गर्दै हुनुहुन्छ।
हजुर
ओके, अब हामी यहाँको एकदम टाइम निकै नै कम जस्तो लागेको छ, त्यसैले म इन्ड गरिहाल्छु।
हजुर
धेरै क्वेसनहरू गर्नु मन थियो, धेरै कुराहरू सोध्नु मन थियो होइन।
हजुर
पलजी हामीसँग हुनुहुन्न, उहाँको लागि केही मेसेज पनि छोडौँ न त।
हजुर। We miss you.
त्यही हामीले एभ्री इन्टरभ्यूमा मिस गरेर हुन्छ उसलाई।
Yo bulls, bulls, I miss you so much.
एकदम राम्रो लुक्स दिनुभयो त किन?
कसलाई?
मलाई
ल जस्तो लाग्यो।
ओके, हामी अन्तिमतिर पनि आइसक्यौँ। दर्शकलाई के भन्न चाहनुहुन्छ? जेठ 3 वीर विक्रम 2 आउँदैछ, वीर विक्रम 2को स्पेसल म्यासेज हाम्रो दर्शकहरूको लागि please।
I love you so much सबैजनालाई। जुन साथ सहयोग गरिदिइरहनु भएको छ तपाईँहरूलाई एकदम धेरै नमन, धेरै धेरै धन्यवाद। अब वीर विक्रम 1लाई जति धेरै माया गरिदिनु भएको थियो, अझ त्योभन्दा डबल माया, ट्रिपल माया, चौगुना होइन, 5 गुणा, सातौँ गुणा जति गर्न सक्नुहुन्छ हामीलाई माया गरिदिनुहोस्। अनि तपाईँहरू आइदिनुहुन्छ हलसम्म फिल्म हेर्ने भन्ने हामीले आशा राखेको छौँ र आइदिनुहुन्छ भन्नेमा चाहिँ हामी ढुक्क छौँ होइन। जुन हिसाबको रिप्लाई तपाईँहरूको आइरहनु भएको छ, अफकोर्स तपाईँहरू जानुहुन्छ अनि तपाईँहरूको साथ सहयोग चाहिएको छ यति बेला हामीलाई। अनि तपाईँहरू बिना हामीले गरेको काम हामी कुनै पनि मायने राख्दैनौँ यदि तपाईँहरूले हामीलाई सम्बोधन गरिदिनु भएन भने त्यो चिजहरूलाई। सो एकपल्ट गएर चाहिँ हलमा गएर फिल्म हेरिदिनुहोस्। वीर विक्रम 2 जेठ 3 गते आउँदैछ। तपाईँहरूलाई धेरै धेरै माया।
वर्षाजी?
त्यही नै हो, अब लगभग सबै कुरा आइसक्यो होइन। जेठ 3 गते वीर विक्रम 2 हेर्न जाउँ, पक्कै पनि वीर विक्रमभन्दा राम्रो बनाउने प्रयास गरेको छौँ हामी सबैजनाले मिलेर। त्यही नै हो, जेठ 3 गते वीर विक्रम 2।
ओके, जेठ 3 गते वीर विक्रम 2 आउँदैछ, हेर्न नछुटाउनु होला। नजिक टाढाको हलमा गएर वीर विक्रम 2 हेर्नु होला।
हजुर,
एकदम मिठो बोल्नुहुन्छ दुवैजना, यस्तो हुन्छ लोजिकल एन्सरहरू दिनुहुन्छ होइन। मलाई त कति धेरै गफ गर्न मन थियो, त्यो गफ हामी नेक्स्ट इन्टरभ्यूमा अवश्य पनि गर्छौँ। अहिलेलाई thank you so much and all the best for Bir Bikram 2 मेरो साइडबाट अनि
thank you so much,
हस्, thank you,
सूत्र इन्टरटेनमेन्ट होल टिमको साइडबाट।
thank you so
नमस्ते।
thank you so much, thank you.
much.